अलि अलि पिरतीलाई सँगालेर राख्छु, तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु। अलि अलि पिरतीलाई सँगालेर राख्छु, तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु।
एकान्तलाई मेरो सजाएर सङ्लो चोखो माया दियो।
फिल्म धेरै राम्रो लाग्यो है। स्थानीय कलाकार र वरपरको दृश्यले हेर्नु मजा आयो। हुन्छ, thank you.
एकदमै राम्रो, सुपर। के अरे सब, फर्स्ट अफ अल म यो टिमको होल टिमलाई म एकदम बधाई दिन चाहन्छु है। अनि हाम्रो यहाँको जति पनि हाम्रो यहाँको के अरे लोकल कलाकारहरूले अनि अल ओभर उसमा हेर्दाखेरि एकदम राम्रो छ पिक्चर। अनि कहानी राम्रो छ, अनि म्युजिक सेक्सन एकदम राम्रो छ है। अनि त्यसपछि गीतहरू भयो है, कम्पोजिसन गीतहरू यति राम्रो राम्रो गीतहरू एड भएको छ। अनि ओभरअल
ए त्यो अब फिल्म त जस्तो यो घटना भएको थियो शङ्कर र उसको ज्यानको होइन, मिनाको, त्यस्तै नै लाग्यो मलाई चाहिँ।
राम्रो लाग्यो गीतहरू?
हजुर, गीतहरू पनि पुरा राम्रो खालको लाग्यो, भतमा जाने थियो गीत पनि, अब जस्तो फिल्म होइन त्यही अनुसारकै गीत पनि थियो र पुरै मन पर्यो त्यो फिल्म। यो फिल्म चाहिँ।
एकदमै राम्रो है, राम्रो मनोरञ्जन पनि रहेछ है। मलाई लाग्यो सत्यकथामा आधारित है चलचित्र बनेछ। छायाङ्कन पनि लोकल स्तरमै भएकोले यी हाम्रो क्षेत्रभरि पनि धेरै ठाउँहरू है मा यसरी चलचित्रको छायाङ्कन गर्न सकिन्छ भन्ने सम्भावना देखियो है, देखिएको छ।
टिमलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना दिन्छु है। यो चलचित्र निकै नै माथि उठ्नेछ मलाई लाग्छ र नवोदित कलाकारहरू हुनुहुँदो रहेछ है। कतिपय उदयमान कलाकारहरू छन् धेरै, उहाँहरूलाई राम्रो सम्भावना देखेको छु, उहाँहरूको उज्जवल भविष्य छ र उहाँहरूलाई धेरै धेरै शुभकामना।
अब एउटा टेलिफिल्म भनौँ है, मलाई धेरै मन पर्यो। अब मेरै साथीको एउटा हस्बेन्डको अब आफ्नो पतिको यसमा एउटा उसले यो जुन पनि उयो गरे धेरै मन पर्यो यो मलाई चाहिँ। अब यो चाहिँ एउटा अरू अरू नारीहरूलाई पनि एउटा यो प्रेरणाको उयो जस्तो हो, धेरै राम्रो लाग्यो। अरू नारीहरूले पनि यसबाट धेरै सिक पाउनु सक्छ।
नहेर्ने मतलब दर्शकहरू छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब म त त्यही भन्छु, अब राम्रो छ पिक्चर यो होइन, राम्रो गएर हेरिदिनुहोस्। अब धेरै अब हेरिदिएकोले धेरै अब सहयोग पनि हुन्छ उहाँहरूलाई होइन, धेरै यो पिक्चरबाट शिक्षाहरू पाउनु सक्छ होइन। जति पनि अब यसरी पेन्सन आएर होइन, उसले कति परदेशमा भोगेर आए पश्चात अब आफ्नो परिवारसँग बिताउने जुन समयमा चाहिँ उहाँ अब त्यस्तो हाम्रै साथी हो शङ्कर साथी, अब त्यस्तो स्वर्गवास हुनुभयो र दुःख पनि लाग्छ त्यो कुराहरू देखेर। र अब यो कुराले चाहिँ अब धेरैलाई एउटा प्रेरणा पनि पाउँछ हेऱ्यो भने चाहिँ।
है मलाई चाहिँ अब राम्रो लाग्यो एकदमै भन्दा पनि अब यो हाम्रो दिदी है, मिना दिदीको चाहिँ अब एउटा रियल अब लाइफको स्टोरी रहेछ होइन। मलाई चाहिँ अब एकदमै अब दिदीलाई देख्दा, दिदी चाहिँ अब पहिल्यै अब मेरो हस्बेन्डको चाहिँ क्लास फ्रेन्ड पनि रहेछ है। अब दिदीको लाइफमा चाहिँ कस्तो कस्तो खालको अब घटनाहरू अब घटेको थियो होइन, त्यो चाहिँ अब मैले आज चाहिँ राम्रोसँग जानकारी पाएर अब यो पिक्चरबाट चाहिँ अब पुरा दिदीलाई चाहिँ पुरा माया लाग्यो, अब एकदमै उयो लाग्यो है दिदीलाई चाहिँ अब माया लाग्यो नि अब मलाई।
यो फिल्मको गीतहरू कस्तो कस्तो लाग्यो, कस्तो लाग्यो?
हजुर, गीतहरू पनि एकदमै हजुर, कमेडियन अब जो चाहिँ भिलेन है, जसले अब निभाउनु भएको थियो होइन, उहाँले एकदमै राम्रो किरदार निभाउनु भएको रहेछ है।
कमेडियन पक्षहरू है।
अनि हाम्रो जो अब हिरो हिरोइनमा अब जसले उहाँहरूले पनि राम्रो निभाउनु भएको रहेछ। अन्त अब सङमा विशेष चाहिँ अब जसले चाहिँ गाउनु भएको थियो होइन, सिङ्गर हुनुहुन्छ, उहाँसँग चाहिँ अब भोइस अब उयसको लाग्यो, भोइसको उयो चाहिँ राम्रो, अब मेल भोइस चाहिँ राम्रो लाग्यो मलाई एकदमै होइन। त्यहाँनिर कुरा पनि गऱ्यौँ हामीले है, कसको हो को हो अब सिङ्गर चाहिँ भनेर है।
र अब त्यो चाहिँ थाहा भएन हामीलाई है।
नहेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर? यो
अब नहेर्ने दर्शकहरूलाई पनि म चाहिँ भन्न चाहन्छु होइन, राम्रो छ अब यो पिक्चर चाहिँ अब एकदमै राम्रो है। अब यो जुन चाहिँ अब हाम्रो मुन्डा टी स्टेटको अब एउटा फरेस्ट गाउँ है, जसलाई चाहिँ अब सानो गाउँ अब यो गरेको थियो, जसले चाहिँ अब पिक्चर बनाएर चाहिँ अब धेरै उयसमा प्रचलित भयो, एउटा हाम्रो मुन्डा टी गार्डन पनि अब प्रचलित भयो भनौँ न, हाइलाइटमा आयो है।
अलिअलि पिरतीलाई सँगालेर राख्छु।
अनि हाम्रो यो सानो गाउँ फरेस्ट गाउँ है एकदमै अब र अब नहेर्ने के भन्नु अब मान्छेहरूलाई पनि अब दर्शकहरूलाई पनि म चाहिँ अब हेर्नुहोस् है, एकदमै राम्रो छ भनेर चाहिँ म भन्न चाहन्छु।
होला तिम्रो निम्ति जिन्दगीलाई सम्हालेर राख्छु। ला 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 ला। नचाहेर चाहेको होइन तिमीलाई, चाहेर चाहन्न अरू कसैलाई। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे। हिँड्दा हिँड्दै एक मोडमा जहाँ हाम्रो भेट भयो, हिँड्दा हिँड्दै एक मोडमा जहाँ हाम्रो भेट भयो, तस्बिर तिम्रो आँखामा झझल्को बनी छाइरह्यो। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल दिइसके तिम्रै धुनमा हिँडे। हेर्दा हेर्दै तिम्रो मेरो मायाको हल्ला चल्यो, हेर्दा हेर्दै तिम्रो मेरो मायाको हल्ला चल्यो, तिम्रो माया पाएपछि जीवन यो रङ्गीन लाग्यो। शब्द छैन म कसरी भनौँ, शब्द छैन म कसरी भनौँ, तिमीलाई दिल